अब फेरि रवि लामिछानेलाई मुद्दामाथि मुद्दा थपिने प्रपकाण्ड भइराखेको यहाँनिर देखिन्छ। हिजो मात्रै दिनभरि चार बार संसद जितेर संसदमा गएका परराष्ट्र मन्त्री, विभिन्न मन्त्री भइसकेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हिजो दिनभरि अदालतमा उहाँ कटघरामा उभिनु पर्यो। दिनभरि उहाँको पक्षमा वकालत गर्ने वकिलहरू जम्मा 120 जना थिए। किन 120 जना वकिलहरू चाहिँ एउटा भ्रष्टाचारी मुद्दामा मुछिएका नेताको पछि लाग्छन् त? त्यो नेताको पछि वकिलहरू लाग्न पनि यहाँनिर धेरै कारणहरू छ, विविध कारणहरू छ। माधव कुमार नेपालको कुरा गर्ने हो भनेदेखि उहाँको नेकपा एमालेमा यो योगदानमा धेरै ठुलो योगदान छ। उहाँ यति राम्रो मान्छे हुनुहुन्छ, 14-14 वर्ष त उहाँले महासचिव भएर चलाउनु भएको। नेकपा एमाले निर्माण गर्नमा उहाँको ठुलो हात छ, तर नेकपा एमाले फुटाउनमा पनि उहाँको त्यत्तिकै ठुलो हात छ। हिजो वामदेव गौतमदेखि लिएर अहिले पछाडि उहाँ फुटेर जानुभयो, विभिन्न कामहरूमा उहाँको योगदान छ, तर त्यति नै नेकपा एमाले फुटाउनमा उहाँको कामहरू पनि छ, राम्रो काम पनि छ, नराम्रो काम पनि छ। र उहाँले गरेका कामहरू हिजो 54 सालमा जुन महाकाली सन्धि गर्नुभयो, महाकाली सन्धि गर्दादेखिको उहाँको धेरै विवादहरू आइराखेको छ। जब 54 सालमा महाकाली सन्धि गर्नुभयो, त्यस पछाडिदेखि उहाँ विवादै विवादमा मुछिनु भएको छ। जुन पतञ्जलीको जग्गासम्म लिएर अहिले पतञ्जलीको जग्गा उहाँले नीतिगत निर्णय गर्नुभएको थियो, तर नीतिगत निर्णय गर्दा गर्दै अहिले उहाँलाई अख्तियारमा उजुरी परेर हिजो मात्रै उहाँलाई फैसला भयो, हिजै उहाँको थुन्चेक बस भयो, हिजै फैसला भयो, हिजै उहाँ चाहिँ धरौटीमा छुटिसक्नु भएको अवस्था छ। तर के धरौटीमा छुट्नको लागि के रविलाई मात्रै हो जेल हाल्ने, अरू सबै धरौटीमा छुट्ने हो त? कि गल्ती रविले मात्रै गरेको हो त? रविले मात्रै के धरौटीमा नछुट्ने हो, रवि मात्रै जेल जानुपर्ने हो? अब अहिले रवि लामिछानेको कुरो गर्ने भनेदेखि नेपाल अधिराज्यभरि विश्वभरि नै अहिले उहाँले हस्ताक्षरको अभियान चलाइराख्नु भएको छ। अहिले जति पनि देश विदेशमा हुने नेपालीहरूले अब 84मा छुट्टी भनेर चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। हामी अरू बेला छुट्टी जाँदैनौँ, हामी 84मा चुनावकै लागि भए पनि छुट्टी जान्छौँ र रवि लामिछानेलाई जिताउनुपर्छ। 84मा रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएर, बहुमत लिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब आउने चुनावमा बहुमतको सायद सरकार बनाउने ठाउँमा पुर्याउनुपर्छ, सरकार बनाउन लाउनुपर्छ भनेर चाहिँ अहिले देश विदेशमा अहिले नेपालीहरू तातिराखेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ विभिन्न सामाजिक सञ्जालमा विभिन्न देशहरूमा अहिले घन्टीमय भएको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न कार्यकर्ताहरू, विभिन्न राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थनहरू, रविको समर्थन र रविको फेन फलोअरहरू अहिले विभिन्न देशमा चाहिँ अहिले उहाँहरू तातिराखेको अवस्था छ। अब आउने 84को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतसहित सरकार बनाउने एउटा बलियो दल बनाएर पठाउनुपर्छ भनेर तातिराखेको अवस्था छ। अब यस्तै पारा हो भनेदेखि नेपालका जति पनि दलहरूलाई साइड लगाएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ने छाँटका देखिराखेको अवस्था छ। अब यो भन्दै गर्दाखेरि अब जनताले मात्रै साथ दिएर चाहिँ अगाडि बढ्ला, जनताले मात्रै साथ दिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि जाला भन्न सकिँदैन। हिजो रवि लामिछानेले गरेको पनि धेरैवटा गल्तीहरू छ। हिजो रवि लामिछानेले काठमाडौँ 4 नम्बर क्षेत्र नम्बर 4 मा जहाँ गगन थापा उठ्नुहुन्छ त्यहाँनिर के रवि लामिछानेले त्यहाँनिर छाँटकाट गरेकै हुन् त? त्यहाँनिर उहाँले किन त्यहाँनिर उठाउनु भएन, उहाँको नेतृत्व त्यहाँनिर प्रतिनिधि जनप्रतिनिधि किन उठाउनु भएन भन्ने यहाँनिर विभिन्न व्यक्तिहरूमा चासोको विषय भइरहेको छ। हिजो सायद काठमाडौँ क्षेत्र नम्बर 4 मा रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यहाँनिर क्यान्डिडेट उठाएको थियो भनेदेखि सायद आज गगन थापा संसद भवनभित्र हुनुहुन्थेन होला सायद। धेरैको विश्लेषण छ, धेरैले भनिराख्नु भएको छ। तर यस्तै गरेर अब रवि लामिछाने अहिले जेलमा हुनुहुन्छ, सायद उहाँलाई 84सम्म जेलमै हान्ने यहाँनिर धेरै षड्यन्त्र भइरहेको छ, धेरै प्रोपागन्डा बचाइराखिएको अवस्था छ। 84सम्म सायद रवि लामिछाने जेलभित्रै हुनुहोला, तर जेलबाट बाहिर बसेर अहिले जति पनि राष्ट्रिय स्वतन्त्र पार्टी हाँकिराख्नु भएको छ ती नेतृत्वहरूले कसरी अगाडि बढाउनु होला, ती लिडरहरूले अबको राष्ट्रिय स्वतन्त्र पार्टी कसरी बढाउनु होला, कस्तो तरिकाले हाँक्नु होला, यो राष्ट्रिय स्वतन्त्र पार्टी हाँक्ने ड्राइभर अब कस्तो होला त, कसरी चलाउनु होला त भन्ने यहाँनिर धेरै जनताहरूमा चासोको विषय भइराखेको छ, चिन्ताको विषय भइराखेको छ। अब उहाँहरूको जनताले मात्रै साथ दिएर हुँदैन, भोलि गएर पार्टी चलाउने ती नेतृत्वले थोरै मिस्टेकले गर्दाखेरि देशमा पार्टीले ठुलो दुर्घटना बिहोर्नु पर्ने अवस्था हुन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी चलाउने अबको संयोजकले एकदम सोच विचार पुर्याएर उहाँले देश र जनतालाई एक पार्नको लागि, एक ढिका पार्नको लागि उहाँहरूले एउटा खाका बनाउनु पर्ने अवस्था पनि भइराखेको अवस्था छ। देश र जनताको भावना बुझ्ने, देश र जनताको चिन्ता लिने व्यक्तिले चाहिँ अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टी चलाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउनु पर्ने अवस्था भइरहेको छ। अब चुनाव आउन धेरै छैन, 2 वर्ष मात्रै बाँकी छ। अब 2 वर्ष हुँदै गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावको तयारी कसरी गरिराखेको अवस्था छ, कसरी गरिराखेको छ, यो बुझ्न जनता चाहिराखेका छन्। अब के भोलि गएर राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै अगाडि बढेर के देशमा बहुमत ल्याउला र? यहाँ हर्क साम्पाङले पनि आह्वान गरिसक्नु भएको छ, देशभरिको जनताहरू एक हुनुपर्छ, मेरो सङ्गठनमा आउनुहोस्, मेरो सङ्गठनमा आउनुहोस् र अब देश बनाउनको लागि हामी अगाडि बढ्नुपर्छ भनेर उहाँले पनि आह्वान गरिसक्नु भएको छ। अहिले अब बालेन शाह न्युट्रलमा बसिराख्नु भएको छ, बालेन शाह मौन बसिराख्नु भएको छ। अब भोलि गएर बालेन शाहले हर्क साम्पाङले पार्टी खोल्नुभयो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी के होला? राष्ट्रिय स्वतन्त्र पार्टीले के यी तिनजनालाई एक बनाएर लान सक्ला त? कुलमान घिसिङको कुरो छ। अहिले कुलमान घिसिङ पनि विभिन्न ठाउँमा गइराख्नु भएको छ, विभिन्न जिल्लामा उहाँ पनि अहिले जनताहरूको राय बुझिराख्नु भएको छ, जनताहरूसँग भेटघाट गरिराख्नु भएको छ। भोलि गएर कुलमान घिसिङ पनि उठ्नु होला, भोलि गएर कुलमान घिसिङले पनि सायद पार्टी खोल्नुभयो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी के होला? विभिन्न व्यक्तिहरू आफ्नो आफ्नो प्रकारले आफ्नो आफ्नो तरिकाले गइराख्नु भएको छ, आफ्नो आफ्नो तरिकाले जनताको मनहरू जितिराख्नु भएको छ, जनताको भावनालाई बुझिराख्नु भएको छ, जनताको भावना जनताको विचारलाई दिइराख्नु भएको छ, बुझिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै अगाडि बढेर हुनेवाला केही छैन। र रवि हर्क साम्पाङ, रविले हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, कुलमान घिसिङ यस्ता यस्ता व्यक्तिहरूलाई पनि एक बनाएर साथमा लिएर अगाडि बढ्न सक्नुपर्ने हुन्छ। आफू मात्रै एक्लै बढेर हुँदैन, जनताले त साथ दिने नै छन्, तर भोलि गएर हर्क साम्पाङको फ्यान फलोवर छुट्टै, बालेन शाहको छुट्टै, रविको छुट्टै, गोपी हमालको छुट्टै, भोलि गएर अनि कुलमान घिसिङको छुट्टै भयो भनेदेखि यो छुट्टै छुट्टै मत भयो भनेदेखि त कसरी बहुमत ल्याउने? यो संसदीय प्रणालीमा बहुमत ल्याउनलाई धेरै गाह्रो छ। अब अहिले पार्टीहरू पनि त्यत्तिकै छन्, पार्टीका कार्यकर्ताहरू त्यत्तिकै छन् र पार्टीहरू पनि कमी कमजोरी छैनन्। पार्टीमाथि जति कमजोरी भए पनि पार्टीहरूका तल्लो लेभलमा सङ्गठनहरू दह्रो छ। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र हर्क साम्पाङ र बालेन शाहले अब आगामी आउने नयाँ पिँढीहरूले पनि हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ पार्टीका मुनिका सङ्गठन कस्तो छ भनेर। माथि जे जस्तो गरे पनि पार्टीका सङ्गठनहरू, तलका सङ्गठनहरू एकदम दह्रो छ, कसैले पनि ती सङ्गठनलाई फुटाउन सक्दैनन्। यस्ता खालका सङ्गठनहरू छ, यस्ता खालका व्यक्तिहरू छन्। बरु मेरो हात काटियोस्, रुखभन्दा बाहिर जाँदैन, सूर्यभन्दा बाहिर जाँदैन भन्ने खालको व्यक्तिहरू हुनुहुन्छ गाउँ गाउँमा, विभिन्न ठाउँमा। तर ती व्यक्तिहरूको मन बदल्न, ती व्यक्तिहरूको मन जित्नको लागि अहिलेको नयाँ पार्टी र अहिलेको नयाँ व्यक्तिहरूलाई एकदमै चुनौती छ। ती व्यक्तिहरूलाई कसरी मन बदल्ने, ती व्यक्तिहरूको कसरी मन जित्ने, कि ती व्यक्तिहरूको मन जित्न सक्ला त अब राष्ट्रिय स्वतन्त्र पार्टीले? ती व्यक्तिहरूको मन जित्न सक्ला त अबको चुनावमा हर्क साम्पाङले, बालेन शाहले? तर ती व्यक्तिहरूको पनि मन जितेर ती व्यक्तिहरूलाई कसरी हुन्छ आफ्नो पकेटमा ल्याउने वातावरण बनाउनुपर्छ। हुन त यहाँहरूले गरेको धेरै कामहरू छ, धेरै राम्रो कामहरू गर्नुभएको छ। यहाँहरूको कामलाई हेरेर, यहाँहरूको योगदानलाई हेरेर, यहाँहरूको क्षमतालाई हेरेर 6 महिनामै 21-21 सिट दिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले पुर्याउनु भएको छ माथि। हो, त्यसलाई मूल्याङ्कन गर्दै अबको आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले खाका तयार पारेर अगाडि बढ्नुपर्ने हुन्छ। र बालेन शाहको कुरा गरौँ, हर्क साम्पाङको कुरा गरौँ, हर्क साम्पाङलाई विभिन्न ठाउँदेखि, विभिन्न जिल्लादेखि, देश विदेशदेखि विदेशीहरू सुद्धा आएर उहाँको श्रमदानमा सामेल हुनुभएको छ। उहाँको श्रमदानमा आएर उहाँहरूले श्रम गरिराख्नु भएको छ, एकबद्धता जनाउनु भएको छ। विदेशीले सुद्धा, नेपाली मात्रै नभएर नेपाली त विभिन्न जिल्लादेखि गएर उहाँको श्रमदानमा एकबद्धता जमाउनु भएको छ, ढुङ्गा बोक्नु भएको छ। तर अब आउने चुनावमा के हर्क साम्पाङले पनि यसरी नै सबैको मन जितेर अगाडि बढ्न सक्नु होला त? बालेन शाह एकतिर, हर्क साम्पाङ एकतिर र रवि लामिछाने एकतिर भयो भनेदेखि एकजनाले तीन ठाउँमा भोट हाल्ने त कुरो भएन, एकजनाले एकै ठाउँमा भोट हाल्ने हो, एउटै व्यक्तिलाई भोट हाल्ने हो। यसरी गर्दाखेरि के बहुमत आउला त सरकार बन्नलाई? म नयाँ हुँ, केही गर्छु भन्ने व्यक्तिहरू नै अलग अलग भइसकेपछि, अलग अलग बाटो हिँडिसकेपछि के देशमा विकास होला त? विकास गर्न सकिला त? एउटाको खुट्टा अर्कोले तान्ने, अर्को खुट्टा अर्कोले तान्ने, यसरी के देशमा विकास होला त? हिजो मात्रै, केही दिन अगाडि मात्रै रवि लामिछानेको पार्टी स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी र हर्क साम्पाङ बीच त धेरै टक्कर पनि भएको हामीले देखिराखेका छौँ। धरानमा, धरान उपनगरपालिकामा त्यहाँनिर धेरै भनाभन, धेरै कुराहरू पनि आएको छ, धेरै विवाद पनि आएको छ। यसरी केही गर्न चाहन्छु, केही गर्नुपर्छ भन्ने व्यक्तिहरू नै यसरी एक अर्कामा टक्राव लिने, एक अर्कामा खुट्टा तानातान गर्ने, एकले अर्काको विरोध गर्ने, यो तरिकाले के फाइदा कसलाई पुग्छ त? त्यही माओवादी, काङ्ग्रेस, एमालेलाई होइन त फाइदा पुग्ने? यो तरिकाले हुन्छ त? एक भएर जानु पर्दैन त? हामी नयाँ हौँ, नयाँ पिँढी केही गर्छौँ भनेर आउने व्यक्तिहरू एक भएर त अगाडि बढ्नु पऱ्यो नि। अब बालेन शाहकै कुरा गर्दाखेरि हिजो हर्क साम्पाङ र बालेन शाहको पनि धेरै टक्कर परेको थियो, तर पछिल्लो समयमा आएर उहाँहरू अहिले एकले अर्कालाई सहयोग गरेर अगाडि बढिराख्नु भएको अवस्था छ। उहाँहरू मिल्नुभएको छ। तर पार्टी खोल्ने सन्दर्भमा, अब 84को सन्दर्भमा पार्टी खोल्नुभयो भने के उहाँहरू एक हुनुहुन्छ त भन्ने यहाँनिर धेरै जनतालाई चिन्ता छ, चासो भइराखेको छ, चासोको विषय भइराखेको छ। धेरै जनताहरूलाई बुझ्न चाहिराख्नु भएको छ के हर्क साम्पाङ र बालेन अब एक हुनुहुन्छ त? रवि लामिछानेसँग एक भएर जन अगाडि बढ्न सक्नुहुन्छ त? कुलमान घिसिङलाई समेट्न सक्नुहुन्छ त? अहिलेको नयाँ पिँढीले कुलमान घिसिङलाई अगाडि बढाउन सक्नुहुन्छ त? समेटेर लान सक्नुहुन्छ त? अब कुलमान घिसिङ पनि के अर्कै पार्टी खोल्ने हो कि त्यही पुरानो पार्टीमा जाने हो? अब कुलमान घिसिङले पनि अब बोल्ने बेला आएको छ, हर्क साम्पाङले बोलिसक्नु भएको छ। रवि लामिछानेको त अब उहाँलाई विभिन्न देश विदेशमा अब 84मा हामी बरु 84 भन्दा अगाडि हामी छुट्टी जाँदैनौँ, तर 84मा चुनावको लागि रवि लामिछानेको पार्टीलाई जिताउन, बहुमतसहित सरकार बनाउन हामी मद्दत गर्नका लागि हामी 84को चुनावमा जान्छौँ भनेर उहाँले त आह्वानै गरिराख्नु भएको छ, आह्वानै गरिसक्नु भएको छ देश विदेशमा, विभिन्न देशमा। अब यस्तै पारा हो भनेदेखि अहिलेको पुराना दलहरूलाई, पुराना दलहरूसँग के जनताहरू वाक्का दिक्का त भएकै नै हुन्, भएकै हो त भनेर पनि हामीले भएकै हो भन्ने हामीले यहाँबाट हेर्न सक्छौँ। अब नीतिगतकै कुरा, नीतिगत निर्णयकै कुरा गर्ने हो भनेदेखि अहिले यहाँनिर सबैजना नीतिगत भ्रष्टाचारमा पर्नुहुन्छ। बाबुराम भट्टराईदेखि लिएर केपी ओलीदेखि लिएर पूर्व प्रधानमन्त्री प्रचण्ड सबैले नीतिगत निर्णय गर्नुभएको छ। कि नीतिगतको कुरो गर्ने हो भनेदेखि के माधव कुमार नेपाललाई मात्रै लाग्ने हो त त्यो नीतिगत निर्णयको कुरो? अब अहिले भिजिट भिसाको प्रकरण आइरहेको छ। भिजिट भिसा प्रकरणको अहिले जुन यहाँनिर अहिले छानबिन समिति बनिराखेको छ, छानबिन समितिको संयोजक हुनुहुन्छ शङ्कर दास हुनुहुन्छ। उहाँ अहिले उहाँको संयोजकत्वमा बनिराखेको छ। अब अहिले यो पनि गृहमन्त्रीकै मातहत बनिएको भन्ने आइराखेको अवस्था छ। अब यसमा योभन्दा पहिला पनि जो जो गृहमन्त्री हुनुभएको छ उहाँहरूको पालामा पनि भिजिट भिसामा गएको छ भनिराखेको छ। रवि लामिछानेको कुरा आएको छ, रवि लामिछानेको पालामा पनि धेरैजना गइराखेको भनिरहेको छ। यहाँनिर गोप्य सूचना पनि आएको छ। अब काङ्ग्रेसले फेरि भिजिट भिसा प्रकरणमा रवि लामिछानेलाई अर्को मुद्दा हाल्ने भन्ने यहाँनिर गोप्य सूचना पनि आइराखेको अवस्था छ। के यो रवि लामिछानेलाई फसाउनका लागि मात्रै यो अहिलेको छानबिन समिति गठन गरिएको हो त? रमेश लेखक हुनुहुन्छ गृहमन्त्री, उहाँकै मातहतमा बनिएको हो। यो छानबिन समितिले के अहिलेको गृहमन्त्रीलाई दोषी ठहराउला त? जो अहिले अख्तियारमा अहिले बयान दिइराख्नु भएको छ तीर्थ भट्टलाई, के उहाँलाई दोषी ठहराउला त? अब उहाँकै मर्निङ वाक फ्रेन्ड बनेको छ, जो उहाँहरूसँगै मर्निङ वाक गइन्थ्यो जानुहुन्थ्यो अरे। अब उहाँले बनेको आफ्नो साथीले संयोजक बनेको समितिले आफ्नो साथीलाई फसाउला त? यो पनि हामी देख्न सकिन्छ। यो पनि हुन्छ त, यस्तो पनि हुन्छ त, गर्ला त? तर गरे त राम्रो, झन् साह्रो आफ्नो बिरानो कसैलाई नछुटाउनु, किनकि नातावाद कृपावाद कुनै पनि काम कार्यमा यस्तो ठुल्ठुलो प्रकरणमा ठुल्ठुलो घटनामा हुनु हुँदैन। सत्य तथ्य निष्पक्षता हुनुपर्छ। हिजो माओवादीको सरकार हुँदाखेरि आफ्नै उपअध्यक्षलाई जेल हाल्नुभएको थियो, महरालाई जेल हाल्नुभएको थियो। हो यस्तै हुनु पर्यो। जो गृहमन्त्री हुँदाखेरि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि नेकपा एमा माओवादी केन्द्रका प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि आफ्नै पार्टीको उपअध्यक्षलाई जेल हाल्नुभएको थियो महरालाई। उस्तै तरिकाले कि अहिलेको छानबिन समितिले यो भिजिट भिसा प्रकरणको छानबिन समितिले यसरी निष्पक्ष तरिकाले छानबिन गर्ला त? रमेश लेखकलाई जुन तीर्थ भट्टराईलाई निष्पक्ष देला त अहिलेको छानबिन समितिले? कि अब फेरि रवि लामिछानेलाई मात्रै अर्को मुद्दा थपाउने हो, अर्को मुद्दा थपेर फेरि उहाँलाई जेल हाल्नको लागि जेल हाल्ने हो, फेरि अर्को मुद्दा थप्ने हो, यसकै लागि मात्रै के यो छानबिन समिति बनेको हो त? अब दिन प्रतिदिन यहाँनिर हरेक कुरा हेर्दाखेरि काण्डै काण्डमा मुसिराखेको अवस्था छ। अब हरेक कुरामा अब यहाँनिर कुरा त नगरौँ। अब माधव कुमार नेपालकै कुरा गर्दाखेरि अब हिजो दिनभरि उहाँ अदालतमा उहाँनिर उभिनुभयो, कटघरामा उभिनुभयो। एउटा प्रधानमन्त्री भइसकेको मान्छे, बार बार मन्त्री भइसकेको मान्छे, बार बार संसदमा गइसकेको मान्छे, यसरी पूर्व प्रधानमन्त्री भइसकेको मान्छे यसरी मुद्दा लाग्नु, यसरी वकिल यसरी अदालतमा गएर बयान दिनु के जायज हो त? यसले पनि देखाउन सक्छ। तर यति भन्दै गर्दाखेरि पनि जो गल्ती छ त्यो गल्तीलाई, जसले गलत गरेको छ त्यो गलतलाई त सही ठाउँमा ल्याउनुपर्छ, यो ल्याउनुपर्छ। जो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको काम सही हो, के माधव कुमारले मात्रै गल्ती गर्नुभएको छ त? अरू छैनन् त यहाँनिर? नीतिगत भ्रष्टाचारमा अरू कोही छैनन् त? नीतिगत भ्रष्टाचार कुरो गर्ने भनेदेखि ललिता निवासको कुरो छ, त्यसमा बाबुराम भट्टराई मुछिनु पर्ने, त्यो एकजना व्यापारी मिन गुरुङलाई मात्रै उहाँलाई अख्तियारमा खडा गरेर, अख्तियारमा उहाँलाई राखेर मात्रै, अख्तियारकै मुद्दा हालेर मात्रै, भ्रष्टाचारको मुद्दा हालेर मात्रै के ललिता निवासको प्रकरण सकियो त? अरू छैन त? अरू छैनन् त त्यसमा? विभिन्न व्यक्तिहरू छन् त्यसमा त जोडिएका, तर एकजनालाई लगेर सामसुम पारिएको अवस्था छ। सत्य र निष्पक्ष हुनुपर्छ भन्ने हाम्रो पनि माग हो। माधव कुमार नेपाल अब अहिले ढलौटीमा छुटिसक्नु भएको छ। अब यस पछाडिको के होला उहाँलाई? माधव कुमार नेपालको पार्टीले अब कसरी अगाडि बढाउला त? जुन उहाँ नेतृत्व नै अब विवादमा मुछिसकेपछि उहाँ पनि धेरै व्यक्तिहरू हुनुहुन्छ। यति ठुलो पार्टी चलाएर आएको यो यति ठुलो पार्टीलाई अहिलेको नेपालको दोस्रो दललाई यति यहाँसम्म पुर्याउन योगदान पुर्याएको व्यक्तिहरू नै यसरी विवादमा मुछिराख्दाखेरि देश र जनताले कसरी बुझ्ने? देश र जनताले बुझिसक्नु भएको छ कोही चोखो छैनन् भनेर। बारम्बार मन्त्री भइसकेको व्यक्ति, पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति, बारम्बार सांसद जितेर चुनाव जितेर संसद भवनमा छिरिसकेको व्यक्ति यसरी विवादमा आइराख्दाखेरि कस्तो होला त? विश्वले कसरी चिन्ने, विश्वले कसरी बुझ्ने? हुन त अहिलेको नेताहरूलाई कुनै लाज शरम भन्ने छँदै छैन कि अहिलेको नेताहरूलाई देखेर लाज पनि आफै लजाउँछ होला भन्ने यहाँनिर भइराखेको छ। हुन्छ, नमस्कार, धन्यवाद।